यात्राको दोस्रो दिन। कन्यामको यो रमणीय वातावरण तर शान्त प्राकृतिक सुन्दरताभित्र अब एउटा ठुलो चुनौती लुकेको छ, किनभने आजदेखि सुरु हुँदैछ वास्तविक एड्रिनलिन पम्पिङ अफ-रोड। बाटो जति कठिन छ, हाम्रो गन्तव्य र जोस त्यति नै बलियो। आउनुहोस्, हेरौँ आजको यो thrilling episode. Cheers. Thanks, Klaus Brew, for the perfect coffee for early morning. र सुनौलो बिहानी from Kanyam. As you can see, हाम्रो लास्ट एपिसोडमा हामी चाहिँ यो कन्यामको टुप्पोमा आइपुगेको थियौँ अनि लगभग 12 नै बजिसकेको थियो हामीले यो स्पटमा पुग्दाखेरि चाहिँ। लास्ट टाइम मेरो ड्याड आउँदाखेरि चाहिँ यो स्पट याद रहेछ उहाँलाई। अनि हामी चाहिँ यो ठाउँ खोज्नको लागि एकदमै गाह्रो भएको थियो अनि हुसु लागिरहेको थियो कि सँगै कोही पनि केही देखिरहेको थिएन, एकदमै पत्ता लगाउन गाह्रो भएको थियो। अनि 12 बजे यहाँ आएर नर्मल्ली पानी र बिस्कुट खाएर सुतिदियौँ। र today is the second day of our trip, होइन? We are on our way to Sandakphu. If you haven't watched our previous episode, होइन, do watch it. र त्यही हो, केटाहरू सबैजना उठिसक्यो। त्यसपछि बिहान 7 बजीतिर खोल्दाखेरि त यस्तो राम्रो भ्यू थियो कि शब्दै छैन। अब यहाँबाट लगभग सन्दकपुर 100 किलोमिटर्स मोर। केटाहरूको प्याकिङ पनि भइरहेछ। तिनजना केटाहरू चाहिँ फर्चुनरमै सुतेको थियो, ड्याड र म चाहिँ माथि टेन्टमा।
अहिले कोल्ड स्टार्ट पनि हान्नुपर्ने हुन्छ गाडीहरू। अनि यहाँभित्र चार्जिङ पनि भइरहेको छ। सो त्यही हो, भ्यू चाहिँ खासै धेरै देखिएको छैन, बादलहरूले गर्दाखेरि सरिरहेको छ। त्यही हो, अहिलेलाई चाहिँ यति नै देखिरहेछ।
त्यो प्याक भइराख्ने ठाउँ सबै यतै पो हो। ए, घोडाहरू भएको ठाउँ।
ड्रेसहरू लगाउने।
बिहानको 11 बजेको छ अहिले। Reporting to you guys. र बाटोको अवस्था यस्तो छ, भिजिबिलिटी एकदम पोर छ। केटाहरू पछाडि आइरहेछन्। माई खोला। ल, इलाम आइपुग्यो, आइपुग्यो। अब यहाँबाट माई पोखरी, माई पोखरीबाट त्यसपछि सन्दकपुर। इलाम बजार क्षेत्र प्रवेशद्वार। वर्ल्ड कपको माहौल छ, वर्ल्ड कपको। दार्जिलिङ जस्तै छ, सेम टु सेम। ल, अब यहाँबाट चाहिँ ट्याक्कै लेखिरहेछ सन्दकपुर 37, माई पोखरी 11 किलोमिटर। झन्डै अगाडि गइसकेको, ब्याक हुँदैछ। ल है, ल है, अब यहाँबाट इन्ट्रेस्टिङ हुनेवाला छ। ल, Let's hit it. Sandakpur, we are coming. अनि यहाँबाट सिधै गयो भने चाहिँ फिदिम रहेछ। माई पोखरी दुईवटा बाटो छ भन्थ्यो, यतै हो कि क्या हो है। Let's go, let's go. Easy. ल, फाइनली कन्कोर्ड the Mai Pokhari. 12:30 बजेको छ। And this is the Red Panda trekking trail, Mai Pokhari to Jaubari, Chintapu view point, Dhungepani होइन, अल is here. अब यहाँबाट देउराली,
देउरालीबाट माइमजुवा, माथि कालपोखरी, त्यहाँदेखि माथि सन्दकपुर।
माइमजुवा।
त्यो अर्को गाडीहरू चाहिँ अर्को बाटो चल्छ हो?
हजुर?
त्यो ल्यान्ड रोभर पुरानो पुरानो गाडीहरू चाहिँ अर्को बाटो चल्छ हो?
कालपोखरीबाट दुईवटा बाटो छ। इन्डियाको बाटो चाहिँ पुरै सिधै ठाडो छ।
हजुर।
यता अर्को नेपालको बाटो चाहिँ अलिक घुमाउ अलिक उयो छ।
राम्रो कुन चाहिँ बाटो थाहा?
नेपालको बाटो हामीलाई जानु ठिक त।
ए।
अलिक यस्तो छ नि त, घुमाउ अलिक उयो छ, घुमाउरो छ।
जे माथिसम्मै जान्छ, अहिले बाटो बन्द त छैन नि?
छैन।
छैन।
जान्छ।
गइरहेछ, गाडीहरू गइरहेछ।
अँ, गइरहेछ जानु।
पाँचजना। टिकट कति हो?
20 रुपियाँ गोटा, 100 रुपियाँ पाँचजनाको।
हुन्छ, गरिदिनुहोस् न।
माई पोखरी।
ल, माई पोखरी आएर टिकट काटिदिनु होला यहाँको लागि भनेर न। त्यहाँ भन्नु।
खलासी दाइ, उठाउनु त।
हुन्छ, भाडा भाडा, माई पोखरी, माई पोखरी, सन्दकपुर, सन्दकपुर।
बजारबाट जम्मा 13 किलोमिटर उत्तर 2100 मिटरको उचाइमा लुकेको एउटा अद्भुत संसार माई पोखरी। यहाँको अचम्मको शान्ति र यस्तै नदेखिएका रैथाने पाताहरू निहाल्न पाउनु नै मेरो घुम्नको मुख्य कारण हो। साँच्चै प्रकृतिको यो रूप देख्दा लाग्छ यात्रा नै जिन्दगी हो। यसबाट नि हानौँ।
अङ्कलको।
तर यो भिडियो हो।
यो पानी
माछा पनि रहेछ भित्र। Nepal Offroad Explorer at Mai Pokhari.
सही होला। Nepal Offroad Explorer at Mai Pokhari.
Mai Pokhari.
Mai Pokhari, not Mai Pokhari, MAI, Mai Pokhari.
फेरि डोबाटो आयो। यहाँ चाहिँ लेखिदिरहेको रहेछ सन्दकपुर टोड्के। बाटो चाहिँ एकदम नाजुक रहेछ। भर्खरै पहिरो झरे जस्तो थियो। आऊ आऊ।
सबै तिम्रो गोप्रो हुन्छ हौ।
गोप्रो दिन्छ बरु।
ओ हो हो हो, प्याट्ट गऱ्यो उता ढुङ्गा। आरामै हुन्छ दाइ, सन्चै हुनुहुन्छ? ठिक छ ठिक छ।
बाटो डेन्जर डेन्जर, लास्टको 10 किलोमिटर चाहिँ अति नै खतरा रहेछ। फुल क्रलिङ मोडमा गइरहेछौँ हामी, ताकि गाडीलाई पनि धेरै प्रेसर नपरोस्। मौसम चाहिँ यस्तो छ, केही देखेको छैन, पुरै हुस्सु पर्ने रहेछ। 2:30 भइसक्यो, लन्च खाएको छैन, बाँकी नै छ। We are still on the way. लगभग अब धेरै छैन, 7-8 किलोमिटर बाँकी होला कि। हामी अब अहिले यहाँ छौँ होइन। अब अलि यता गइसकेपछि यो मेन गाह्रो पोइन्ट अझ आउनु बाँकी नै छ कि होइन। यहाँनिर हो यो सेक्सन अझ सबभन्दा गाह्रो पार्ट चाहिँ यो हो। त्यसपछि अलि माथि गइसकेपछि कालपोखरी भन्ने आउँछ, एज you can C यो कालपोखरी। अनि त्यसपछि यता त इन्डिया भइसक्यो है। यो कालपोखरीको यतापट्टि साइडमा चाहिँ इन्डिया हो क्या, यी नेपाल इन्डिया। कालपोखरीबाट छुट्टिँदो रहेछ है त नेपाल र इन्डियाको बोर्डर चाहिँ। ठ्याक्क अब हामी चाहिँ यही टपमा जान्छौँ। अनि guys the good thing is यहाँ 4G पनि चलिरहेछ है। खै यहाँ 4G चलिरहेछ है, 4G पनि मजाले चल्दो रहेछ। बिच बिच बाटोमा कतै मात्रै नभएको हो, नत्र प्रायः जसो ठाउँमा चाहिँ 4G चलि नै रहेछ। ल मितेरी चोक आइपुग्यो। अनि यहाँको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ यहाँ ठाउँ ठाउँमा बोर्डमा चाहिँ लेखिदिइरहेछ है कति कति किलोमिटर, अझै 12 किलोमिटर बाँकी रहेछ।
अझ 12 किलोमिटर छ नेपालमा। थियो।
तपाईँ सिधा आइरहेको थियो, ठिक थियो। अनि
ओहो
ओइ दाइ म जान्छु यार, यो रेकर्डिङमै हुन्छ।
Right right right, straight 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 straight.
आते छैन आते छैन, यो ऊ भयो के।
ठिक छ ठिक छ ठिक छ।
पह पह पह, यता लेफ्ट काट, लेफ्ट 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 काट न। Nice nice, straight straight straight. पह अब, वेट वेट वेट, ल स्ट्रेट आऊ। स्ट्रेट आऊ, straight straight. Nice nice nice. Right, what a spot यार। क्यामेरामा जस्टिफाई नै हुँदैन कि कस्तो एङ्गल थियो यो भनेर। नेक्स्ट लेभल छ, नेक्स्ट लेभल ट्र्याक त।
जान्छ होला।
हेर्नु पर्ला क्या है,
तान्ने
तान्नै पर्ला र। ठुलो छ रुख तान्नलाई पनि। ल गाइज, यो भाँसिन्छ जस्तो लाग्यो यहाँनिर है, एकदमै टाइट स्पट रहेछ। सो हामीसँग उपाय हुँदा हुँदा किन रिस्क लिनु भनेर we gonna bring this down है त। यो रुख चाहिँ तल ल्याउँछु पुल गरेर, किनकि एकदमै यो चाहिँ अलि कुनातिर गइहाल्छ, टाइट हुन्छ भनेर। Let's try to pull it होइन। The final ridge line is too much tough for the Sandakphu है, not an easy.
कस्तो भइरहेछ त अहिलेसम्म एक्सपिरियन्स? हौ त दोस्त।
त्यो त
ए हामी त नेपाली हो, कहाँ इन्डियन त्यो हाउस the जोस भने त्यसबाट।
म उता फर्किन्छु।
ल let's pull it है। ल लक्ड, विन्च लक। अझै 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 पुल गर्नु। माथि खस्न ला हो र,
हो, माटो त्यो ऊ हल्लिरहेको थियो क्या दाइ।
माटो औला जस्तो छ माथिको। ए क्या बोल्यो फर्स्ट, एकछिन एकछिन, फर्स्ट पुलअप हो है यो।
दाइ माटो आउला।
तर माटो आयो भने यहाँसम्म आउला त्यतिको।
होइन, होल फेरि यसको त भर हुन्न नि त तिम्रो, हेर त।
भयो भयो, छोड्नु त। अब यो माथिको एकचोटि तान्ने क्या हो। भयो भयो भयो,
ऊ यो माटै पुरै हल्लिरहेको।
अर्को अलि। ल यति भयो भने उता छेउतिर जानु पर्यो नि त।
केटा हो, जुगा आएर हेर है।
जुगा जुगा जुगा, ल
त्यो जति कन्सियस भयो त्यति झ्याउँछ।
ल भित्र हालौँ पुलै। गयो।
कस्तो हुन्छ र मेरो डिफ?
दाइको बडी यस्तो डिफ यस्तो डिफ यस्तो, यो माछा माछा भ्यागु त होइन, त्यही भएर यस्तो हार्डकोर आउँदाखेरि चाहिँ अलिकति लिफ्ट गरेर आएको राम्रो है।
लिफ्ट त
Auto Warrior gonna be my next sponsor है अब चाहिँ।
लिफ्ट त एकदम इम्पोर्टेन्टै हो नि। तँले सिट जुगाइ जुगाइ ल मेरो सर्टभरि। भैरवकुण्ड याद आयो मलाई त, सेम त्यताको जस्तै ट्र्याक छ। ठिक छ ठिक छ, आयो हुन्छ। अगाडि जाऊ अगाडि जाऊ, अब विन्च गर्नु पऱ्यो भने सजिलो हुन्छ। Let's go. चिप्ल्यो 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 वाइल्ड चिप्ल्यो।
Danger slippery. Right right right. त्यो भयो, धेरै भयो, धेरै भयो। लेफ्टबाट लियो भने होला नि दाइ।
अनि लेफ्टबाट आउनु, लेफ्ट।
Left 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 left.
आयो।
Go go go. Nice.
केही छैन, यत्तिकै गर्छ, एक्सपिरियन्स छैन।
अलि ब्याक जाउँ, ब्याक जाउँ। खाडै उकालो रहेछ। किन?
भयो।
यो बाटोले हाम्रो परीक्षा मात्रै लिएन, हामीलाई यहाँ थप्प पारिदियो।
ढस्यो ढस्यो।
अघि बढिरहेको फर्चुनर हिलोमा नराम्ररी फस्यो।
सिधा सिधा, टायर यता नफर्काउ, सिधा।
अब अगाडि जाने कुनै बाटो थिएन।
ल ब्याक आऊ, ओजो ब्याक ब्याक ब्याक, बिस्तारै, धेरै पुस नगर है। ल ल, अब अलि यता यता काटेर आऊ, लेफ्ट। लेफ्ट काट, left right left right left right, steering left right, भयो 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 भयो।
अब पालो थियो हाम्रो पावर हाउसको।
मैदानमा छिरिसकेको हाइलक्सले आफ्नो पुरा तागत लगायो, तर एउटै सानो गल्ती र खेल खतम। ट्र्याक छोड्यो, बम्पर ठोक्यो र हाइलक्स पनि त्यहीँ अड्क्यो। दुवै गाडी अड्क्यो जङ्गलको बिचमा। अब यहाँबाट कसरी निस्किने?